हेलो साथीहरू, नमस्ते। आज चाहिँ म करेला र आलुको सब्जी बनाउन गइरहेको छु हैन। अब यसमा चाहिँ मैले कराई बसाइसकेको छु अनि खोर्सानी प्याज काटेर रेडी छ है। अनि यसमा चाहिँ अब मैले खोर्सानीलाई सबसे भन्दा पहिला खोर्सानी लगाएँ, यसको बादमा प्याज लगाएर यसलाई मजाले भुट्ने हैन। अलिक खोर्सानी र प्याज लागिसकेको बादमा अलिक कलरको लागि मैले हर्दी पनि लगाउन चाहेँ हैन। हर्दी लगाएर एकछिन चलाउने। त्यसको बादमा मैले अब आलु यसमा लगाउँछु हैन। आलु लगाएर आलुलाई मजाले चलाएर एकछिन पकाउने, किनभने आलु चाहिँ अलिकति ढिलो पाक्छ हैन, अनि करेला भन्दाखेरि ढिलो पाक्छ है। अनि आलुलाई अलिक चलाउँदै पकाउने, पकाएर आलु अलिक पाकेको बादमा चाहिँ मैले फेरि यसमा करेला पनि लगाउने हैन। करेला चाहिँ तपाईँहरूलाई अब कस्तो प्रकारको खानु मन लाग्छ त्यही प्रकारले डल्लो काट्दा पनि भयो है, गोल गोल नभए लम्बो काट्दा पनि भयो। अनि यसलाई पनि मजाले पकाउने, पकाउँदै गएपछि अनि यसमा अब स्वाद अनुसार हामीले चाहिएको अनुसार होइन, स्वाद अनुसार नुन लगाउने। नुन लगाएको बादमा यसमा मैले एक्स्ट्रा एड के लगाउने, लसुन र अदुवालाई पनि पेस्ट बनाएर अलिकति लगाउने है मिठोको लागि। यसै गरेर मेरो सब्जी अब रेडी भइसक्यो होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। अनि तपाईँहरूले पनि कसरी खानुहुन्छ यसरी बनाउनुहोस्। लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।